साथीहरू, अकस्मात आफत परेको बेलामा, अकस्मात दुई चार पैसा आवश्यकता भएको बेलामा त्यो कन्डिसनमा हामी तपाई वित्तीय संस्थामा जान्छौँ, ब्याङ्कमा जान्छौँ, फाइनेन्समा जान्छौँ, सहकारीमा जान्छौँ र वित्तीय संस्थाबाट जुन दुई चार पैसा हामीलाई प्राप्त हुन्छ नि, त्यसलाई हामी लोन भन्छौँ, लोन, ऋण भन्छौँ। र कुनै पनि वित्तीय संस्थाले सित्तैमा ऋण दिँदैन। वित्तीय संस्थाले ऋण तब दिन्छ जब हामी केही न केही सामान, केही न केही चिज धरौटीमा राख्छौँ र कति मूल्य बराबरको सामान हामीले धरौटीमा राखेका छौँ, त्यही आधारमा वित्तीय संस्थाहरूले हामीलाई लोन दिनेछ। अब त्यो लोनमाथि ब्याज लाग्नेछ। जुन दिन तपाईले लोनको लागि अप्लाई गर्नु भएको छ त्यो दिनदेखि ब्याज काउन्ट भइहाल्छ, ब्याज सुरु भइहाल्छ। तपाईलाई ब्याज सहित सम्पूर्ण लोनको रकम वित्तीय संस्थाहरूलाई बुझाउनै पर्छ। तर साथीहरू, त्यही आफत परेको बेलामा अकस्मात दुई चार पैसा आवश्यकता भएको खण्डमा जब हामी तपाई आफन्तसित, साथीभाइहरूसित, चिनेका मानिससित केही रकम लिन्छौँ नि, त्यसलाई सहयोग भनिन्छ। साथीभाइहरूले, आफन्तले आफत परेको बेलामा, आवश्यकता परेको बेलामा हामीलाई दुई चार पैसा दिएर सहयोग गर्नुहुन्छ र त्यसको लागि हामीलाई कुनै पनि धरौटी साथीभाइहरूलाई बुझाउनु पर्दैन। साथीभाइहरूले बिना धितो हामीलाई रकम दिएका छन्। किन? किनकि उहाँले हामीमाथि विश्वास गर्नुहुन्छ। हाम्रो व्यवहारले, हाम्रो बानीले उहाँमाथि विश्वस्त हुनुहुन्छ र विश्वासको भरमा उहाँले दुई चार पैसा दिएर आफतको बेलामा हामीलाई सहयोग गर्नुभएको छ। त्यसकारण आफत परेको बेलामा, विपद परेको बेलामा बिना धितो यदि साथीभाइहरूको माध्यमबाट, आफन्तको माध्यमबाट हामीले केही पनि रकम लिएका छौँ भने उहाँको रकम बेलामा फिर्ता गर्नुपर्छ, किनकि उहाँले हामीमाथि विश्वास गर्नुभएको छ। अब हाम्रो पनि कर्तव्य हुन्छ कि उहाँको विश्वासलाई नतोडौँ, उहाँप्रति विश्वासघात नगरौँ, अन्यथा उहाँको दृष्टिमा हामीप्रति जुन एउटा सम्मानको भावना थियो, रेस्पेक्टको भावना थियो, त्यो समाप्त भइहाल्छ, विश्वास खत्म भइहाल्छ। त बिना धितो साथीभाइहरूले दुई चार पैसा दिएर हामीलाई सहयोग गर्नुभएको छ, प्लिज ती सम्पूर्ण साथीभाइहरूको रकम फिर्ता गरिदिनुहोस्। यसैमा तपाईको महानता छ, तपाईको सज्जनताको परिचय छ। यदि तपाई लुकी लुकी भाग्नुहुन्छ, साथीभाइहरूले फोन गर्नुहुन्छ, तपाई फोन उठाउनुहुन्न, उहाँको नम्बर ब्लक गरिदिनुहुन्छ, यसले के प्रमाणित हुन्छ कि तपाई एकदमै स्वार्थी मानिस हुनुहुन्छ, तपाई एकदमै मतलबी मानिस हुनुहुन्छ। विपद परेको बेलामा, आफत परेको बेलामा तपाई एकदम दयनीय अवस्थामा दुई चार पैसाको लागि साथीभाइहरूको समक्ष जानुभएको थियो र आज तपाई उहाँको फोन पनि उठाउनुहुन्न र उहाँले आफ्नो पैसाको कुरा गरे भने झन् उहाँलाई नै तपाई हड्कारे जवाब दिनुहुन्छ। तर एउटा कुरा सदैव ख्याल राख्नुहोला कि यस्तो व्यवहार तपाई कुनै पनि बैंक, फाइनान्स या सहकारी प्रति गर्नु सक्नुहुन्छ? तपाई कुनै पनि वित्तीय संस्थाबाट केही रकम लोनको रूपमा लिनुहुन्छ र भोलि भविष्यमा तपाई लोनको रकम नतिर्नुहोस् र उल्टै उहाँलाई हप्काउनुहोस्, यस्तो कहीँ हुन्छ? वित्तीय संस्थाले तपाईको घाँटी समात्छ, घाँटी। तपाईले वित्तीय संस्थाबाट लोन लिनुभएको छ, केही न केही धरोटी राख्नु भएको छ नि, घर, जग्गा, गाडी केही न केही धरोटी राख्नु भएको छ। यदि तपाईले वित्तीय संस्थाहरूको रकम तिर्नु सक्नु भएन भने तपाईको सम्पूर्ण सम्पत्ति जुन धरोटीमा राखेका छन् त्यो कब्जा गरिहाल्छन्। जुन साथीभाइहरूले विश्वासको भरमा बिना धितो तपाईलाई दुई चार पैसा दिएर सहयोग गर्नुभएको छ, उहाँलाई तपाई रातो रातो आँखा हेराउनुहुन्छ, उल्टै उहाँलाई जवाब फर्काउनुहुन्छ। यस्तो घृणित काम गरेर तपाई आफ्नै बदनाम नहुनुहोस्। त्यसकारण सज्जनताको परिचय दिनुहोस्। जस जससित तपाईले लोनको रकम लिनुभएको छ उहाँको रकम फिर्ता गर्नुहोस्, त्यसपछि तपाई लाइफमा इन्जोय गर्नुहोस्, तिहार मनाउनुहोस्, दसैँ मनाउनुहोस्, चाडपर्व मनाउनुहोस्, तर लोनको रकम नतिरी तपाई कहिले पनि लाइफमा इन्जोय नगर्नुहोस्। पहिले अरूको पैसा तिर्नुहोस्, त्यसपछि तपाई आफ्नो पैसाले इन्जोय गर्नुहोस्। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।